सोल्टी नहीं ना, सोल्टी सोल्टी।
अच्छा।
घाँस की सोल्टी।
हाँ?
हाँ।
यहाँ पे आपका पार्सल यहाँ पे।
ये
कोदो पनि होइन रे, अलि अर्कै हुन्छ रे। यो चाहिँ पछि हामी हिँड्दा हिँड्दा फले जस्तै मान्छे। मखन्डी मन्टी आलु। प्योर लोकल पहाडी आलु। अनि यहाँ चाहिँ सिटी लगाउँदाखेरि फुटिसकेको छ। मैले जम चलाएर जमाएर हेर्नु म त। बज्यैलाई आलु खाने बेलामा आफ्नो जमानाको याद आयो होला पहाडतिर।
चक्कु खै दिदी, चक्कु।
केटा। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ साँझको 4:45 बजेको छ। अनि मैले चाहिँ काफी लेटदेखि चाहिँ भ्लग सुरु गरेँ। अनि मेरो तयारी चाहिँ साइला अङ्कलको घरमा जाने हुँदैछ, किनभने बजै आउनु भएको थियो 3-4 दिन अगाडि। अनि त्यहाँलाई पठाइलख्न चाहिँ हो। अनि मम्मीले चाहिँ बोलाइराख्नु भएको छ। अनि त्यो बाटोमा चाहिँ बाबाको तयारी चाहिँ गोला जाने हुँदैछ। अनि बाबा चाहिँ गोरु फुकाएर लगाउँदै हुनुहुन्छ।
जाकी जा, जाकी जा, फुटुङ रे जा, ऊ सेरो गइसक्यो। ए वे वे।
उताको गाउँवाला आन्टीले 5 किलो काँक्रा मगाउनु भएको छ। अनि साइलाको घर जाने बाटोमा पर्छ त्यहाँको घर पनि, त्यही भएर चाहिँ मैले काँक्रा टिप्दैछु आज लग्ने भने। यो चाहिँ नेपालदेखि ल्याएको बिउ हो। अनि बिग्रेर चाहिँ यस्तो भएको छ। यो चाहिँ खानको लागि लगिदिनु लाग्यो त्यो आन्टीलाई, त्यहाँको गाउँवाला आन्टीलाई। यो चाहिँ यहाँ बिक्दैन कि फेरि यो यस्तो वाला खिरा भन्छ। अनि एकदम सस्तो भाउमा राखिदिन्छ, आधा भाउमा, त्यही पनि नबिक्ने जस्तो हुन्छ। यो चाहिँ खिरा जस्तो पनि छैन यहाँ। यो गाउँको नाम चाहिँ होसे गाउँ हो। अनि ऊ त्यो घरको आन्टीले काँक्रा मगाएको, त्यहाँनिर बसेर गफ गरिरहेको जस्तो मानिराखेको छु मैले, सायद त्यही हुनुहुन्छ होला। अनि बजै चाहिँ अगाडि गइसक्नु भइसकेको छ। अनि त्यहाँ डाँडामा हेर्नु न, पुरै पहाडलाई चाहिँ बादलले ढाकेको छ। आजभोलिको मौसम यस्तै हो।
इनको भी बनाना।
हाँ, बैठो। ए बजै, कहाँ ल्याएको उता? उतादेखि जाने र, उतादेखि जाने र।
ये सोल्टी है, सोल्टी, सोल्टी नहीं, सोल्टी नहीं, नहीं ना, सोल्टी, सोल्टी।
अच्छा।
घाँस की सोल्टी।
हाँ?
हाँ।
यहाँ पे आपका पार्सल यहाँ पे।
ये मेरा पार्सल लाई तू, बहुत बहुत धन्यवाद तेरे वास्ते। अरे वाह,
थैला तो चाहिए मेरे को।
ये भी चाहिए।
हाँ, एक एक उन लोग को भी दे दो ककरी। ऐसा हो रखा है आजकल हमारा ककरी।
ये राम राम।
खाने का फिर इतना टेस्टी है फिर।
तो बिका होता, ये भी तो बिक जाती।
हाँ, एक एक दे दो।
लो दूध।
ना, उतना छोटा ना।
लो
खाने में फिर टेस्टी है।
न्या खानु। ये भी सब
ये भी मंगाई।
किसका है ककरी?
ये दूध वालों का।
अच्छा।
वो ना राखी की फैमिली का। ये
यताको मान्छेहरूले चाहिँ राजमा यानि कि छेमी पहाडे दाल, हामीले चाहिँ पहाडे दाल भन्छ नि, यस्तो गरेर चाहिँ लगाइदिइहाल्ने, छरिदिने अनि झ्याङटा उठाइदिइहाल्ने क्या सानो सानो। अनि यतातिर चाहिँ यो के हो त, यो कोदो हो कि खै के हो यो, ठ्याक्कै थाहा भएन मलाई चाहिँ। यो के होला बजै यो? झङ्गोरा, झङ्गोरा भन्छ नि, तर खै के हो। अनि यहाँ चाहिँ ओखरको रुख कति ठुलो। अनि यो ओखर चाहिँ जहिले पनि प्रायः जस्तै यस्तो झुम्म जोडी जोडी भएर चाहिँ फल्ने रहेछ। हेर्नु न, मैले पनि ओखर चाहिँ यहीँ आएर फर्स्ट टाइम देखेको। अनि यो साल चाहिँ यसमा चाहिँ ओखर धेरै लागेको छ, नत्र अरू बेलामा चाहिँ खासै लागेको हुन्न थियो। यो पनि गढवालीहरूकै हो, तर यसकै हो भने चाहिँ मलाई थाहा छैन।
अब चाहिँ लगभग लगभग पाक्ला जस्तो भइसकेको छ। अस्ति न हरियो थियो, अहिले चाहिँ यस्तै पानीले गर्दाखेरि होला नि, यस्तो गऱ्यो भने चाहिँ पाकिहाल्छ यो ओखरको रुख। हल्का अर्कै गन्दा हुँदैछ। अनि बज्यै चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ। यस्तो बुढी मान्छे भएर पनि यताउता चाहिँ हिँडिराख्नुहुन्छ। काम गर्नेमा त मलाई पनि जित्नुहुन्छ, मलाई त के मम्मीहरूलाई पनि जित्नुहुन्छ। मेरो चाहिँ ट्राइपोड हिजो एक्कासी कसरी भाँचियो कसरी भाँचियो, अनि दुई टुक्रा भएको थियो नि। त्यहाँदेखि चाहिँ ट्राइपोड नभएर चाहिँ भिडियो गर्न अलि ढौडो भएको छ। अनि अघिको अन्टी चाहिँ यहीँको गाउँवाला अन्टी हुन्छ, अनि त्यहाँलाई चाहिँ मैले कसले त्यहाँको दुधवाला मान्छेले चाहिँ त्यहाँसँग काँक्रा मगाएको रहेछ। अनि त्यहाँको लागि पनि अलिकति, अनि दुधवालाको लागि पनि पैसा मैले दिएको थिएँ। अनि यो चाहिँ धङ्गेउरा कि खै के भने जस्तै मान्छे, यहाँ चाहिँ मान्छे पुर्ला जस्तो भइसकेको छ। यो चाहिँ धङ्गेउराको मतलब के हो थाहा छैन, कोदो पनि होइन रे, अलि अर्कै हुन्छ रे। यो चाहिँ पछि हामी हिँड्दा हिँड्दा फले जस्तै मान्छे, यदि पछि चाहिँ म देखाइदिन्छु फल्यो भने चाहिँ यो कस्तो हुन्छ भनेर, धङ्गेउरा भनेको चाहिँ के हो भनेर। अनि यो पनि एकदमै पहाड ठाउँ हाम्रो रोल्पा रुकुम जस्तो। यतातिरको मान्छेहरूले चाहिँ सबैले गाई पाल्ने, अनि भैँसी चाहिँ पालेको हुन्न यतातिर। उता अलि योभन्दा अलिक तलतिर साइडतिरको मान्छेले पाले जस्तो मान्छु, किनभने चाहिँ मैले यतातिरको मान्छेहरूको भ्लग धेरै हेर्छु नि, अनि त्यतातिरको मान्छे चाहिँ पाल्ने रहेछन् भैँसी। यतातिर चाहिँ भैँसी कसैको छैन, तर गाई चाहिँ छ, सबैले दुध लगाएको हुन्छन्। अनि यसको नाम पनि सेरु हो रे। यो चाहिँ हाम्रो अङ्कल, अङ्कल भन्छ सरी, यो मामाहरूको कुकुर हो। अनि कतातिर गयो हेर्नु नै, आजभोलि चाहिँ यसरी डगुर दिन्छन् कुकुरहरू। अनि त्यस पछाडि खेतमा नोक्सान भयो भने चाहिँ ठुस्सा ठुस्सी जस्तो परेको हुन्छ क्या छेउछाउमाको मान्छेहरूसँग। तर हाम्रो चाहिँ छेउमा कुकुरहरू कसैको पनि छैन। अनि फेरि यतातिर चाहिँ अघि मैले भनेको थिएँ नि छेमी पहाडे दाल, ए टुङ्कुरा लागिसकेको छ, यहाँनिर टुङ्कुरा लागिसकेको छ उ त्यहाँनिर। यसरी चाहिँ छर्रा छोडिदिनु हुँदो रहेछ कि अस्तिसम्म थिएन, अहिले कति छिटो टुङ्कुरा लागिसक्यो फेरि। बिचरा यतातिरको मान्छेहरू। यतातिर चाहिँ यो अर्कोवाला दाल पनि लगाउनु भएको रहेछ, यो सेतोवाला, यो चाहिँ अलिक अर्कै हुन्छ। अनि त्यतातिर पनि पुरै छरेको छ। एक दुई दिनभित्र नै यत्रो काम गरिसक्नु भइसकेको रहेछ यतातिरको मान्छे। खासमा भन्ने हो भने यो चाहिँ बाटो होइन, बाटो चाहिँ माथिदेखि हो। अनि हाम्रो चाहिँ हल्का घुमाउरो पर्छ। अनि यतातिरको मान्छेहरूको चाहिँ अलिकति मिलनसार दिल ठुलो भएको जस्तो चाहिँ लाग्छ कि, किनभने चाहिँ बारीको बिचैदेखि आफ्नो नाली बारी अलि नोक्सान भए भए पनि हिँड्न दिनुभएको हुन्छ। त्यति धेरै सानोतिनो कुरामा चाहिँ त्यस्तो काच काच किचकिच गर्ने, दबाउन खोज्ने जस्तो चाहिँ मलाई लाग्दैन। यता चाहिँ बेगन पनि रहेछ, यो चाहिँ बेगन हो, त्यहाँदेखि भान्टा। यहाँनिर चाहिँ कसले चाहिँ यो काँडालाई चाहिँ यहाँ गाई बाख्राहरू नपसोस् भनेर चाहिँ राखिदिनु भएको रहेछ। अनि यसलाई खोलेर चाहिँ जान्छौँ हामी, फेरि राखिदिन्छौँ। यस्तो काँडा राखिदिनु भएको रहेछ यतातिर चाहिँ।
तानेर यता।
यसलाई चाहिँ तानेर फेरि यस्तै गराइदिन्छु, किनभने गाई बाख्रा नपसोस् भनेर यस्तो गराएको। अनि मान्छे पसिसके पछाडि चाहिँ फेरि जस्तो थियो त्यस्तो त गराइदिनु पर्यो। अर्काको बाली नाली बेकारमा दुःख पाउने। अनि यतातिर चाहिँ यहाँ चाहिँ चिरको रुख भनेर छन्, सल्लाह हेर्नु न यति ठुलो ठुलो सल्लाहको रुख चाहिँ। हामी चाहिँ नेपालमा सल्लाह भन्छौँ, यतातिर गौडारमा चाहिँ यसलाई चाहिँ चिरको रुख भनेर छन्। चिरको रुख भन्नाले चाहिँ चिरको पेर, रुख भनेको चाहिँ पेर। यतातिर पनि यति ठुलो छ बाटो छ, फेरि यस्तो भएर जाने हो भने चाहिँ बाटो चाहिँ। बजेल चाहिँ यहाँ झारीमा लिङ्ग्रो खोज्दै हुनुहुन्छ। अनि यो लिङ्ग्रो चाहिँ अब खाँदाखेरि चाहिँ त्यति टेस्टी हुन्न, अनि सुकाएर चाहिँ नेपाल लग्नको लागि चाहिँ यति धेरै कष्ट गर्दै हुनुहुन्छ। अनि बजे तपाईँको ल्याङ्ग्रो लिनुभयो कि नै? हाँ, तपाईँको ल्याङ्ग्रो लिनुभयो कि नै सुकाएको? ए, हाम्रो घर पनि सुकाउनु भएको थियो, लिएर आउनु भइसक्यो अरे। नेपाल लाग्ने र त्यतिले कति होला? हाँ नबजे पनि लाग्ने तिर गेल्जाको बा अब बा झारी झारीले मानाने चाहिँ बा अब। फाइनल्ली हामी चाहिँ अङ्कलको माथिल्लो अङ्कलको घरमा चाहिँ आइपुग्यौँ। अनि यतातिर अङ्कलले चाहिँ इस्कुस भन्छ हामीले नेपालतिर चाहिँ, यतातिर चाहिँ टोमरी भने जस्तै मान्छ नि, यहाँ फलिराखेको छ। यति धेरै ढमक्क लगाउनु भएको छ। अस्ति मैले एउटा लगेर गएको थिएँ। यहाँ हजुरले नमस्कार नमस्कार, बाफ्रे बाफ्रे, यस्तो जोर लगाई लगाई कपडा धुनुपर्छ र, यस्तो जोर लगाई लगाई कपडा धुन्छ चाहिँ। नमस्ते नमस्ते नमस्ते। खै त र मम्मी, खै अरूहरू यस्तो सुन्नन् जमिन
यो मगाएको छु मैले।
हो।
वाइटमा। दिदी ब्लग बनाएर आइरहनु।
चल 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 चल। नमस्ते आन्टी। मैले तल भएको तपाईँ हुनुहुन्छ होला भनेको थिएँ त।
गएनौ आज?
कहाँ जानु बजार?
बजार गए।
लिवान, ए लिवान, ए अनिना, नमस्ते बजे।
Orang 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 orang
Anina, मैले त केही पनि ल्याएको छैन, म जङ्गलदेखि आएको मान्छे, म जङ्गली हो,
api api
म जङ्गली हो। हेर हाँस्छ बिचरा।
जिउ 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 जिउ
ओहो नमस्ते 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 अनिना, नमस्ते।
लत्त क्या।
जब
लपेटा देखाएको।
मैले तपाईँलाई झुक्काउनको लागि ऊ पारिदेखि गराइदिइरहेको थिएँ भिडियो। अरे अरे यार, अरे यार, अरे यो गाभा के आन्टी, हामीले खाएको जस्तो गाभा होइन नि यो, नि यो अलि अर्कै हो नि, आलुवाला। अब यहाँ के लगाउने आलु खनेर? आजकलको बिन्स हुन्न होला। ओहो यहाँ चाहिँ आलु रे, यो आलु चाहिँ कहाँको रे? यो कहाँको आलु भनेपछि यो हिमाचलको आलु, सिमलाको आलु। म फेरि भागी मान्छु, फेरि यस्तो यस्तो बेलामा ठ्याप्लाक्क आइपुग्यो। हेर्ने बेलामा सानो सानो मसिनोहरू खाँदाखेरि चाहिँ एकदमै टेस्टी छ, एकदमै टेस्टी।
ठुलो हुन्छ यो त खै खडेले लागेर कि के भयो के
खै खन्नु त
यी आलु यी
आलु,
भनिरहेको
तर यो आलु खन्ने पनि तरिका चाहिन्छ, मैले चाहिँ जान्दैन।
आलु चाहिँ मसिनो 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 भने चाहिँ सानो हुन्छ।
मसिनो जे भन्यो भने।
आलु चाहिँ लोकल आलु यही हो कि, यस्तै मिठो हुन्छ आलु चाहिँ।
मान्छे कति ठुल्ठुलो
मखन्डी मन्टी आलु।
माटो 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 गरेको
ल।
ये क्या?
यसमा हेर त के छ।
मोमो।
देखा त।
फेभरेट मोमो।
एउटा रिवानलाई दे. ए खै हेर, मम्मीलाई नदेस् है, किनभने चाहिँ यसमा उसको के अरे खसीको बोसो हालेको छ। खै खा, खै एउटाले त मलाई। यो मोमो चाहिँ मैले आज बिहान बनाएको थिएँ, अनि उसलाई सोबुलाई ल्याइदिएको थिएँ, अनि रमाउँदै गयो कि।
राम्रो भएछ।
मैले जम्चा आयो, जमाएर हेर्नु मोमो त।
कसरी बनायो?
हुन्छ र बाबा लागेको छ एउटा। बाबाले भात खानु भएको छैन अरे बिचराहरू। मम्मीलाई नदेस् फेरि खाना झुक्केर।
यसमा बोसो हाल्छु।
अघि नै आन्टीले खन्न लागेको यो चाहिँ आलु हो, अनि प्योर लोकल पहाडी आलु। अनि यहाँ चाहिँ सिटी लगाउँदाखेरि फुटिसकेको छ। अनि यसमा छ अदुवा, लसुन, टिमुरको छोप, अनि डल्ले खुर्सानी पनि हालेको छु। अनि आलु चाहिँ फुटेछ क्या, सिटी बढी लागेको छ। अनि अलि यता राखेर चाहिँ फोटो खिच्नु पऱ्यो यसको चाहिँ। अनि तपाईँहरूले पनि यसरी खानु भएको छैन भने चाहिँ एकचोटि ट्राई गर्नु होला। यस्तै लोकल पहाडतिरको आलु पायो भने एकदमै मिठो हुन्छ।
तेरो हात कता गयो?
बज्यैलाई आलु खाने बेलामा आफ्नो जमानाको याद आयो होला पहाडतिर।
चक्कु खै दिदी, चक्कु।
केटा यहाँ छ आलु।
कस्तो र त्यो अलिकता तातो पनि नसहने आँठे।
न हामी बच्चा आइडिया। पुराना जमाना का स्टाइल है।
यहाँ छ शुद्ध गाईको मही। यता देखुन त अङ्कल, मही।
मैले चिन्दैन होला मान्छे।
मही त के अरे यो। अनि त्यो रुगा लगाएको छ, त्यो मही खानुहुन्न अरे। यो सोबुलाई झन् मनै पर्दैन रे। बज्यैलाई पेट दुख्छ अरे, त्यही भएर मही खानुहुन्न अरे, आलु र खानुहुन्छ अरे।
टिमुरको छोप।
अब के अरे सोपीले भन्छ पाँचवटा फ्रुटको नेम भन् त ल।
Mango, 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 banana, orange, कतिवटा भने?
भ्याङ्गो।
तिनवटा नै।
यसको दाल बनायो भने।
अरेन्ज,
नारङ आलु थियो।
एप्पल, अरू यस्तो के हो यो?
अब एउटा।
ग्रेप्स।
लेख्न सक्छ चाहिँ सक्दैन, स्पेलिङ भन् त।
स्पेलिङ त खायो।
यसलाई के भन्छन् त नानी? यसलाई के भन्छन्?
के भन्छन्? पटेटो।
आलुको स्पेलिङ भन् त।
बार बार त्यही सोध्नुहुन्छ।
सोध्नु त किन याद गरेर राति भन् त ल।
अच्छा, double A L Q U U You.
you. आलु।
गाइस, मलाई
तर यो फास्ट फास्ट गर्ने रहेछ यो आलु चाहिँ। मलाई त गर्दैन जस्तो लागेको थियो पहिला सुरुमा।
पहाडीको आलु, पहाडीको आलु।
नमिन किरी।
नमिन।
खनी खनेर निकाल्नुभयो आलु।
नवीन किडी।
नमन गिरी। मेरो नाम सोबिया धरती मगर।
किडी नजुज्याउ अर्को।
आलु ज्यादा ज्यादा। आलु ज्यादा ज्यादा। आलु ज्यादा ज्यादा वारन।
नकल नकल के।
हाँ? नाजु जै। नाजु जै।
नाजुजे।
नाजुजे। नाजुजे।